हामी अहिले खेतबारीमा छौँ। हाम्रो यहाँ हुनुहुन्छ एकजना सरहरू, उहाँहरूसँग थोरै कुरा गर्छौँ। तपाईँ यहाँ धेरै दिन हामीले खेतबारीमा देखिराखेका छौँ होइन, अनि अहिले तपाईँ यो उत्पादन गरिराख्नु भएको छ होइन, यो सामूहिक उत्पादन हो अथवा यो व्यक्तिगत उत्पादन हो?
यो अहिले हामीले यो हाम्रो पार्टीले ल्याएको नवौं महाधिवेशनबाट एकीकृत स्वामित्व अर्थात् होइन आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता भनेर जुन हाम्रो पार्टीले महाधिवेशनबाट पारित गरेको छ, त्यो अनुसार हामी अहिले सामूहिक होइन पार्टीको उत्पादनमा हामी नेतादेखि लिएर कार्यकर्ता सम्पूर्ण हामी खटिरहेका छौँ।
हजुर। हजुर।
दिन प्रतिदिन हामी अब यो धान रोपाइँमा होइन कमसेकम असार 10 देखि 30 सम्म हाम्रो पार्टीले जुन बिदाको दिन यो उत्पादन गर्ने जुन बिदा गरेको छ,
उत्पादनको लागि पार्टीले 10 गतेदेखि 30 गतेसम्म पुरै बिदा दिएको छ,
30 गते पुरै बिदा दिएको छ। हामी त्यहाँसम्म उत्पादन जति सकिन्छ उत्पादन गर्ने जोडिने होइन भन्ने जुन अब हाम्रो पार्टीले गरेको छ होइन, त्यही अनुसार हामी पनि
उत्पादनमै जोडिनु भएको छ। के छ तपाईँको यो यसमा धारणा के छ? ठिक छ?
ठिक छ एकदम होइन। यो हामीले उत्पादन गर्नुपर्छ, नेपालमा हामीले होइन उत्पादन गरेर देखाउने हो। हामीले अब जुन यो संसदीय व्यवस्थामा रहेका जुन नेता कार्यकर्ता छन् नि, उनीहरू त अब एकदमै रमाएका छन्।
हजुर।
हामीले अब उनीहरूलाई देखाउनको निम्ति, यो व्यवस्थालाई असफल गर्नको निम्ति हामीले उत्पादन गरेर होइन हाम्रो नेपालमा कृषि उत्पादन गरेर होइन आत्मनिर्भर अर्थतन्त्र भने जस्तै होइन हामीले जनतालाई पनि आत्मनिर्भर बनाउने, नेपाल राष्ट्रलाई पनि आत्मनिर्भर बनाउने भन्ने जुन हाम्रो पार्टीको नीति छ, हामी त्यो नीतिलाई अगाडि बढाउँछौँ र त्यो नीतिलाई कार्यान्वयन गर्छौँ भन्ने होइन।
अनि तपाईँले यो आत्मनिर्भर नेता कार्यकर्ता र आत्मनिर्भर कुराहरू गर्नुभएको छ, यसपछि जनताहरूलाई तपाईँले यो विषयवस्तुमा जोडिनको लागि के भनिराख्नु भएको छ? जनताहरू कतिको जोडिराख्नु भएको छ?
जनताहरू पनि अब त्यो समय र परिस्थिति होइन अब आवश्यकता अनुसारले जनता पनि जोडिएका छन्, आउँछन्, जोडिराखेका छौँ हामीले होइन।
जनताहरू पनि यो उत्पादनमा जोडिराख्नु भएको छ। ल, धन्यवाद। नेता आदरणीय भाइहरू हुनुहुन्छ, उहाँसँग पनि म केही छोटो उहाँहरूको कुराकानी लिन गइराखेको छु। हाम्रो भाइलाई जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ।
धन्यवाद।
तपाईँ उत्पादनमा निरन्तर जोडिराख्नु भएको छ होइन, कस्तो उत्पादन गरिराख्नु भएको छ?
यो अहिले पार्टीले लिएको नवौं महाधिवेशनमा आत्मनिर्भर कार्यकर्ता आत्मनिर्भर पार्टीको नीति अनुरूप हामीले अहिले पार्टीले असार 10 देखि 30 गतेसम्म जुन यो कृषि बिदा दिएको छ, यसलाई हामीले कार्यान्वयन बनाएको छ र यो अब हामीले यो अन्तिम तहमा पुगेका छौँ। यो चाहिँ अहिले श्रमिक विभागको चाहिँ हामीले चाहिँ यो अहिले उत्पादन गरिरहेका छौँ। जो हामीले निरन्तर अहिलेसम्म चाहिँ खटिरहेका छौँ।
जस कलाकार भए पनि उत्पादनमा फेरि खटिराख्नु भएको छ, नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ होइन, अनि अहिले फेरि खेतमा पनि उत्पादनमा पनि लागिराख्नु भएको छ।
ठिक हो। यो अब फेरि हामीले यो यस पछाडि पनि हामीले फेरि ट्रेनिङ आयोजना गर्दैछौँ र त्यस पछाडि फेरि हामी अभियानमा जोडिन्छौँ। योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ 2 महिनाको अभियान सकेर फेरि अहिले हामी उत्पादनमा छौँ र उत्पादन सकेपछि फेरि हाम्रो एक चरण हाम्रो चाहिँ अहिले ट्रेनिङ हुनेछ र त्यस पछाडि फेरि हामी चाहिँ अभियानमा सरिक हुनेछौँ।
ल, धन्यवाद।